अब्जर्भेसन तपाईँले गर्न सक्नु भएन भने तपाईँ प्रिचिङ म्यानुस्क्रिप्ट बनाउन तपाईँलाई गाह्रो पर्छ। त्यसकारण सबैभन्दा पहिला अब्जर्भेसन तपाईँले गर्नुपर्छ। अब्जर्भेसनको लागि हामीले कति समय दियौँ? अस्ति नै पनि, अस्ति सोमबार पनि समय दियौँ, उहाँ बाबुकोमा पनि सुरु गऱ्यौँ, त्यसपछि आएर शनिबार पनि गऱ्यौँ, त्यसपछि आएर आज पनि गऱ्यौँ। भनेको मतलब किन त? किनभने अब्जर्भेसन मल्टिच्युड। त्यसै कारण अब्जर्भेसनको लागि पनि समय धेरै दियो, 3वटा लेसन। हालेलुया। अब यति भएपछि अब्जर्भेसनको अलिअलि बुझ्यो नि। ओके, अब आज चाहिँ यही अब्जर्भेसनमा आधारित रहेर इन्टरप्रिटेसनमा हामी जान्छौँ। ओके, आजको लेसन चाहिँ इन्टरप्रिटेसन, आजको लेसन चाहिँ 12E भन्ने हुन्छ। 12E। Okay, 12E lesson. Interpretation भनेको हामीले के भनेका थियौँ फेरि पनि? अब्जर्भेसन, मल्टिच्युड, इन्टरप्रिटेसन 1। यो इन्टरप्रिटेसन 1 भनेको के हो त भन्दाखेरि यदि तपाईँ हामीले राम्रो अब्जर्भेसन गर्यौँ र भन्यो भनेदेखि एउटै आइडिया निस्किन्छ नि, त्यही आइडिया नै इन्टरप्रिटेसन हो, त्यसैलाई इन्टरप्रिट गर्ने हो। अब्जर्भेसन गर्दाखेरि कहाँ के कहिले कसो आदि इत्यादि सिचुएसन, स्ट्रक्चर, स्टेज आदि सबै हामीले हेऱ्यौँ। त इन्टरप्रिटेसनमा चाहिँ के गर्नुपर्छ भने, ध्यान दिएर सुन्नु है, इन्टरप्रिटेसनमा चाहिँ के गर्नुपर्छ भने सबैभन्दा पहिला चाहिँ सिग्निफिकेन्ट, हामीले अब्जर्भेसनबाट गरेर आएको जुन सिग्निफिकेन्ट छ त्यो तपाईँसँग कोहीसँग प्रिन्ट गरेको पेपर छैन नि है, ल्याएको भए सजिलो हुने रहेछ क्या र। सिग्निफिकेन्ट, तपाईँहरूको जुन सिग्निफिकेन्ट छ त्यो अब्जर्भेसनबाट आएको सिग्निफिकेन्ट, त्यो सिग्निफिकेन्टलाई पहिला रिभ्यू गर्नुहोस्। सिग्निफिकेन्ट चाहिँ के छ त यहाँ भन्दाखेरि तीनवटा जुन सेन्टेन्स राखिएको छ सानो सानो त्यो आउटलाइनको रूपमा, त्यसलाई सिग्निफिकेन्टलाई रिभ्यू गर्नुहोस्, दिमागमा राख्नुहोस्, यो यस्तो रहेछ प्रार्थनाका साथ। अनि त्यो सिग्निफिकेन्टलाई दिमागमा राखिसकेपछि अब तपाईँ दोस्रो स्टेपमा जानुहुन्छ। दोस्रो स्टेपलाई चाहिँ इन्टरप्रिटेसन भन्छ। त्यो इन्टरप्रिटेसनमा चाहिँ तपाईँले गर्नुपर्ने कुराहरू, स्टेपहरू यस्तो छ। नम्बर 1, तपाईँले के गर्नु पर्यो त भन्दाखेरि सिग्निफिकेन्टलाई के गर्नु पर्यो? रिभ्यू गर्नु पर्यो। सिग्निफिकेन्टलाई के गर्नु पर्यो? रिभ्यू गर्नु पर्यो। सिग्निफिकेन्टलाई रिभ्यू गरिसकेपछि अलि झिक्नु क्या हो, हेर्दै पनि गर्नुपर्छ, कन्ठ पनि नहुँदो रहेछ क्या।
विकास दाइ, सरी अङ्कल, तपाईँको त्यो भोइस रुम हुन्छ नि होइन, त्यो साइडमा कता राख्नु।
सिग्निफिकेन्ट ए यो
अनि कुरा सुनिँदैन, त्यसरी सुनिँदैन।
माथि माथिबाट
यस्तो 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 छातीमा राख्नु,
छातीको बगलमा।
छातीमा
यस्तो यस्तो राख्नु।
छातीमा
ए झर्छ, हालिदिनुहुन्छ।
म समाइदिन्छु ल। यता समाइदिन्छु।
ए हेडफोन छ नि, हेडफोन।
चिप्लिहाल्छ नि, चिप्लिहाल्छ।
सुन्दैन सुन्दैन होला।
सुन्छ सुन्छ,
ओके, एनिवेज,
म गर्छु क्या, मजाले सुन्छ। मजाले
जयमसी सुन्नु भएको छ अहिले यहाँ टाउकामा राख्छु ल, आउँछ अलि अडिँदो रहेछ, टाउकामा तेल आइरहेछ है।
टाउकोमा
यस्तोले समात्नु।
ल समात्यो, ल ल नानीले समात्यो यता फर्काएर।
होइन, त्यहाँ मजाले सुन्छ क्या।
एनिवेज, ओके, अब म के भन्दै थिएँ त भन्दाखेरि के गर्नुपर्छ भनेको थिएँ, इन्टरप्रेट गर्नको लागि स्टेप सुरु भयो।
त्यो जसले राखेको सुनेको नि।
अब it's very easy. सबभन्दा कठिन काम र धेरै समय दिनुपर्ने काम चाहिँ के को लागि थियो? अब्जर्भेसनको लागि। Interpretation is not difficult if you really do it. But if भनेको छ है त्यहाँ, तर इजी मात्रै सुन्दाखेरि चाहिँ अलिक मिलेन नि, इफ पनि भनेको छ, if you really do it, it is very easy. त यसको लागि के गर्नुपर्छ त? पहिलो स्टेप के गर्नुपर्छ त भन्दाखेरि सिग्निफिकेन्सलाई रिभ्यू गर्ने। एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि पढ्ने, प्रार्थना गर्ने, के हो प्रभु यो भन्ने सोध्ने, अनि फेरि प्यासेज पढ्ने, फेरि हेर्ने, अनि त्यो प्रकारले अनि यसलाई के गर्ने त भन्दाखेरि कन्फर्म गर्ने, अनि यो चाहिँ सिग्निफिकेन्स चाहिँ रहेछ भनेर। त्यसपछि सेकेन्डमा के गर्नुपर्छ भन्दा इन्टरभ्यू लिनुपर्छ। के गर्नुपर्छ? इन्टरभ्यू लिनुपर्छ। सो दोस्रोमा इन्टरभ्यू लिने। इन्टरभ्यू चाहिँ के लिने त भन्दाखेरि यहाँ डब्लुएच क्वेसन होइन, यहाँ चाहिँ इन्टरभ्यू अब्जर्भेसनमा सोधिएका क्वेसन यहाँ केही पनि सोधिँदैन, डिफ्रेन्ट क्वेसन सोधिन्छ, तर एकै खालको क्वेसन सोधिन्छ। आमेन। त्यसकारण यो इजी छ। यो चाहिँ अब उत्खनन गर्ने पालो आयो। त्यहाँ चाहिँ अब हामीले के पत्ता लगायौँ त भन्दा मेन कुरो के पत्ता लगायौँ?
पत्ता लगायौँ नि, अब त्यसलाई उल्टाइ पल्टाइ हेर्ने काम भयो। अब हामीसँग हातमा आयो नि त, प्यासेज त घम्म थियो होइन र, घम्म थियो। अब हामीले त्यसलाई के गर्यौँ, निचोर्दै हेर्दै अब्जर्भेसन गर्दै निचोर्दै हेर्दै एउटा केमा ल्यायौँ, यत्रो सानोमा ल्यायौँ। अब त्यसलाई के गर्छौँ, अब हामी त्यसलाई उल्टाइ पल्टाइ चारैतिरबाट त्यसलाई अर्थ्याउने काम, हेर्ने काम त सक्यो, अब त्यसलाई अर्थ्याउने काम। त्यसैले यहाँ क्वेसनहरू सोध्नुपर्छ। के क्वेसन सोध्नुपर्छ त भन्दा, what does the passage mean, what does the word mean, mean mean mean. यो इन्टरप्रिटेसन भनेको चाहिँ त्यसको मतलब के हो, यसको माने के हो भन्ने कुरामा नै हामी जान्छौँ। जे कुरो हामीले पत्ता लगायौँ त्यसको मिनिङमा जान्छौँ। फर इक्जाम्पल, कुनै कुरा चाहिँ नि महत्त्वपूर्ण छैन तर त्यसको मिनिङ हामी पत्ता लगायौँ, मिनिङतिर हामी गयौँ भनेदेखि के हो त भन्दाखेरि मेन कुराको मिनिङ चाहिँ दिन सकेन, अर्को चाहिँ शाखा कुरा अथवा त्यति महत्त्वपूर्ण नभएको कुराको मिनिङ चाहिँ दियो भने के हुन्छ, मान्छेहरू सुन्नेले त तिनीहरूको वृद्धि हुँदैन त्यति धेरै। त्यस कारण मुख्य कुरा चाहिँ हामीले भन्नुपर्छ र मुख्य कुरा हामीले निकाल्न सकेनौँ भने पावरका साथ हामी प्रिचिङ गर्न सक्दैनौँ। ओके होइन? के झुन्डेको घाँटीमा? ए एनिवे, ओके। अनि अर्को त्यसपछि अर्को why it is important. सबभन्दा पहिला के हो, यसको मिनिङ के हो पत्ता लगायौँ नि त हामीले एउटा कुरा। जस्तो हामीले के पत्ता लगायौँ त भन्दाखेरि अब्जर्भेसनमा हामीले यो प्यासेजमा भनेको मतलब एफिसियनको 5:15 देखि 20 को प्यासेजमा हामीले पत्ता लगाएको कुरा के हो, कसले लेखेको छ बताउनुहोस् त ल मलाई। पत्ता लगाएको के छ?
समय खराब छ।
सबभन्दा एउटा मेन आइडिया भनौँ न, मेन आइडिया के छ तपाईँले हेर्नुहोस् त। मेन आइडिया यहाँ कतिवटा शब्दमा छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 30वटा शब्दमा छ मेन आइडिया। तर यतातिर आएर मेन आइडिया वर्ल्डको लागि, टुडेज वर्ल्डको लागि भने अझ कम्ती छ। यसको के हो main idea? The Christians are to live wisely and productively because the days are evil भन्ने कुरा छ नि। यो यही नै कुरा हामीले लियौँ। अब यही कुरालाई हामीले लिइसकेपछि के गर्छ, किन यो, यसको मतलब के हो, यसको मतलब के हो भन्नुको मतलब के त भन्दा यसका वर्ड फर वर्डको मतलब के हो भनेर हामीले हेर्नुपर्ने हुन्छ, यस शब्द शब्दको आवश्यकतामा। अनि त्यसपछि यो किन महत्त्वपूर्ण छ अहिलेको मान्छेलाई, त्यो पहिलाको मान्छेलाई के महत्त्व, किन महत्त्वपूर्ण थियो, त्यो पहिलाको मान्छेको लागि त्यसको मिनिङ के थियो, अहिलेको मान्छेलाई के मिनिङ हो यो। उता जाँदै यता आउँदै भने नि पहिलाका मान्छेलाई यही चिजको मतलब के थियो, त्यही चिजको मिनिङ आज के छ, पहिलाको मान्छेलाई त्यो किन महत्त्वपूर्ण थियो, अहिलेको मान्छेलाई किन महत्त्वपूर्ण छ। अनि त्यसपछि कसरी पहिलाको मान्छेलाई चाहिँ यो प्यासेज चाहिँ ती मान्छेको लागि चाहिँ रिलेट गर्छ, सम्बन्धित छ, र अहिलेको मान्छेलाई कसरी सम्बन्धित छ। What does it mean, why it is important, किन महत्त्वपूर्ण छ, how does it relates to this people, कसरी यी मान्छेहरूमा सम्बन्ध गाँस्छ यसले भन्ने कुरा नै हामीले व्याख्या गर्नुपर्दछ। जस्तो उदाहरणको लागि त्यहाँ एउटा वाक भन्ने विषय छ नि, छ कि छैन? वाक, वाक भनेको के हो त भन्दाखेरि you need to walk. Walk भनेको के हो, त्यसले के भन्छ त? अब त्यहाँ त्यो ब्रोड विषय पर्यो। त्यो वाकको लागि तपाईँले सोच्नुभयो कि अब कसैले वाकको लागि सोच्ला, कसैले अर्को लागि सोच्ला, तर तपाईँले सोच्नुभयो कि वाक, वाक भनेको के हो? हिँड्नु। WALK walk भनेको हिँड्नु। अनि यो चाहिँ हिँड्नु भन्नुको मतलब के हो त? यो कहाँ अब कता जान खोजेको? त्यस कारण यसको मिनिङ अलिक स्पष्ट पार्न जरुरी भयो नि। वाक भनेपछि कता जाने होला? न मार्केट जान खोजेको हो कि, न कता जान खोजेको हो कि, न ड्युटीमा जा भनेको हो कि। ड्युटीमा जा भनेर व्याख्या गर्दा अर्कै कुरा भयो, मार्केटमा जा भनेर व्याख्या गर्दा अर्कै कुरा हो। तर यो वाक भनेपछि कहाँ वाक भनेको यो? त्यो वाकको मतलब के हो? What is the meaning of walk? For example, what does the word walk mean? त्यसको वाकको त्यो ठाउँको मतलब के हो? अनि त्यो ठाउँको मतलब चाहिँ मान्छेहरूलाई बुझाउनु, त्यसको चाहिँ के भन्छ म्यानुस्क्रिप्ट त्यो बारेमा लेख्नु भने त्यसको माने के हो, त्यसको मतलब के हो, त्यो लेख्ने, यो सबै लेख्ने कुरा हो। अहिलेसम्म तपाईँले सानो सानो डायरी आदि पाइसकेको हुनुपर्छ, विश्वास गर्छु छ होला।
What does it mean? अर्को पनि कुरा, be filled with the Holy Spirit भनेको छ, be filled with the Spirit भनेको छ, होली पनि भनेको छैन, be filled with the Holy Spirit भनेको छ। अब यसको मतलब चाहिँ के हो त? होली स्पिरिट भनेको नम्बर 1, नम्बर 2 के हो? अनि यस्तो कुराहरूको व्याख्या, यसको मतलब के हो, यसको मिनिङ के हो भन्ने कुराहरू हामीले पत्ता लगाउनुपर्छ। अनि रिलेसनसिप टु गेट ड्रङ्क र be filled with the Spirit, यसमा रिलेसन के छ त? Be filled with the Spirit र do not get ड्रङ्कमा के रिलेसन छ यी दुईटामा? What are the relationship in between? के रिलेसन छ यो दुईटामा? यो रिलेसनसिप पत्ता लगाउने, लेख्ने, त्यसलाई चाहिँ नि त्यहाँ व्याख्या गर्ने, केमा? कागजमा। अनि त्यो व्याख्या गर्ने त्यस्तो रिलेसनसिप। अर्को कुरा, how does the commanded be filled with the Spirit relate to the Ephesian believers in situation? अनि त्यो इफिसियनको बिलिभर्सको सिचुएसनमा be filled with the Spirit भन्नाले के बुझिन्छ, उनीहरूलाई के बुझिन्छ, त्यो कुरो लेख्ने। त्यसपछि किन चाहिँ why is it being filled with the Spirit important to the Ephesian believers? उनीहरूको लागि त्यो be filled in the Spirit, पवित्र आत्मामा भरिनु, तर रक्सीमा भरिनु होइन, पवित्र आत्मामा भरिनु भनेछ नि त। अनि पवित्र आत्मामा भरिनु अथवा आत्मामा भरिनु भनेको चाहिँ के भन्न खोजेको, भन्न खोजेको चाहिँ के हो? यसको मतलब के, हामीले यहाँ कुरा बुझ्नु पर्यो के त भन्दाखेरि तिनवटा कुरा बताएँ मैले। नम्बर 1, इन्टरप्रिटेसन गर्दाखेरि नम्बर 1 के गर्नु पर्यो? अब्जर्भेसनको सिग्निफिकेन्टलाई के गर्नु पर्यो?
Review.
Review गर्नु पर्यो। त्यसपछि आएर के गर्नु पर्यो त दोस्रोमा भनेदेखि इन्टरभ्यू लिनु पर्यो। इन्टरभ्यूका क्वेसन चाहिँ कस्ता हुन्छन् त भन्दा what does it mean, अर्को कुरा why it is important, अर्को कुरा how does it relates अथवा how does one thing relates to another thing, एउटाले अर्को थिङमा कसरी रिलेट गर्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले त्यो कुरो पत्ता लगाउनुपर्छ।
What does How does it relate?
आफै क्वेसन सोध्ने अनि क्वेसन सोधेर चाहिँ त्यसको उत्तर चाहिँ ती बाइबलबाट दिनु पर्दछ। फर्स्टमा प्रायोरिटी बाइबलबाट उत्तर दिनुपर्दछ, तपाईँको दिमागबाट होइन। अब आउन त दिमागमा कति कुरा आउँछ नि हामीलाई, तर don't use your mind, use the Bible first. अनि बाइबलमा मात्रै परिपूर्ण हुँदैन फेरि। अब तपाईँलाई बाइबलबाट बाहिर निकाल्छु म एकछिनको लागि। बाइबल चाहिँ के भने मैले इन्टरप्रिटेसन चाहिँ बाइबल एक्सप्लेन्स बाइबल भनेर भनिएको छ, तर यहाँनिर आएर चाहिँ म के भन्दैछु भने बाइबललाई चाहिँ पहिलो प्राथमिकता दिनुहोस्। त्यो चिजलाई चाहिँ what does it mean, why it is important, how does it relates to others भनेर त्यो पत्ता लगाउन बाइबललाई महत्त्वपूर्ण पहिलो प्राथमिकता दिनुहोस्। र तपाईँले बाइबलमा भेट्नु भएन भने के गर्ने? कतिपय कुराहरू भेटिन्न, के गर्ने? प्रब्लम छ नि, त्यसको लागि पनि छ। अब अर्को तपाईँको पहिलोचोटि त्यो भयो, दोस्रो तपाईँले क्वेसन सोध्नुहुन्छ भने तेस्रो चाहिँ तपाईँले के गर्नुपर्छ, third, answer the interpretive questions. तपाईँले जति इन्टरप्रेटिभ क्वेसनहरू सोध्नुहुन्छ नि, ती क्वेसनको उत्तरहरू दिनुहोस् बाइबलबाट। अब उत्तर दिने दुई तरिका छन्। There are two main ways to answer these questions. Answer ती क्वेसनको उत्तर दिने दुई तरिका छन्। कति तरिका छन्? दुई तरिका छन्। दुई तरिकामा एउटा तरिका चाहिँ के हो त भन्दा the first and most important source of answers is the text itself and the immediate context. अब तपाईँलाई यो कुरो भनौँ, टेक्स्ट र कन्टेक्स्टमा हामी पहिलो कुरा के भयो त, पहिलो उत्तर चाहिँ तपाईँले कहाँ खोज्नुहोस् त, नम्बर 1 बाइबलबाट खोज्नुहोस् भनेको थिएँ। त्यसैलाई के भन्छ, कन्टेन्ट। Number 1 content. Content भनेको जुन प्यासेज तपाईँले लिनुभयो, जुन भर्स लिनुभयो, त्यो उत्तर त्यसैमा छ कि, नम्बर 1। यदि त्यो उत्तर त्यसमा छैन भने त्यसको कन्टेक्स्टमा खोज्नुहोस्। यदि कन्टेन्टमा उत्तर छैन भने कन्टेक्स्टमा खोज्नुहोस्। कन्टेक्स्ट भनेको चाहिँ कहाँ हो त, हिजो मैले भनिसकेको छु है, तपाईँ बुझ्नुपर्छ। कन्टेक्स्ट भनेको चाहिँ के हो त, मेन प्यासेज जुन छ, मेन प्यासेज यो मानिलिउँ, मेन प्यासेज जुन छ, मेन प्यासेज भन्दा यसको उत्तर चाहिँ न यो भन्दा यो प्यासेज भन्दा माथि माथि उत्तर दिइरहेको छ, न तल तल उत्तर दिइरहेको छ। यो कन्टेक्स्ट Without context you can not interpret. बुझ्नुभयो बुझ्नु भएन? Without context you can not interpret the Bible. त्यसकारण हामीले के हेर्नु पर्यो त? कन्टेक्स्ट हेर्नु पर्यो। अब सुन्नुहोस् है ध्यान दिएर, कन्टेक्स्ट भनेको के हो त? अब हेर्नुहोस् है, यहाँ मानिलिउँ एउटा प्यासेज हामी हेर्दैछौँ, यसको उत्तर दिनको लागि यहाँ उत्तर रहेनछ, उत्तर कहाँ हेर्नु पर्यो? अब यहाँबाट हेर्दै यहाँ हामी त यसरी पढ्थ्यौँ, अब हामी चाहिँ यहाँबाट यसो पढ्नु पर्यो। यो चाहिँ 18 नम्बरको हो, हामीले 18 नम्बरको भर्स हो भने 17, 16, 15 हुँदै पढ्दै जानु पर्यो। अब न त्योसँग ठ्याक्क यहाँ उत्तर यता पो छ कि भन्दै खोज्दै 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 जानु पर्यो। खोज्दै जाँदाखेरि त्यो चाहिँ त्यो कन्टेक्स्टमा हेर्ने, अनि त्यसपछि न त्योभन्दा तल पो छ कि तल पनि हेर्दै जाने। त्यसलाई बिचमा हिजो मैले भनेको थिएँ नि, त्यो के खानेकुरा भनेको थिएँ नि मैले, के भनेको थिएँ, बिचमा त्यो भएको खानेकुरा हुन्छ भनेको थिएँ नि, बर्गरको कुरा जहिले पनि याद गर्ने, नेपाल र इन्डिया चाइना जहिले पनि याद गर्ने। ओके, त्यो बिचको कुरालाई चाहिँ प्रुफ गर्नको लागि माथि पनि जानु पर्यो, तल पनि जानु पर्यो, अनि त्यसबाट चाहिँ थाहा हुन्छ, त्यसलाई कन्टेक्स्ट भन्छ। अब त्यो कहाँसम्म जाने त, त्यसलाई भन्छ कन्टेक्स्ट। पनि विभिन्न प्रकारको हुन्छ, तपाईँलाई म केही बताइदिन्छु। कन्टेक्स्ट के कन्टेक्स्ट हुन्छ, ध्यान दिएर सुन्नु, यहाँ छैन है। कन्टेक्स्ट भनेको कस्तो हुन्छ त भन्दाखेरि प्यासेज कन्टेक्स्ट, त्यस्तै गरिकन च्याप्टर कन्टेक्स्ट, त्यस्तै गरिकन बुक कन्टेक्स्ट, त्यस्तै गरेर टेस्टामेन्ट कन्टेक्स्ट, त्यसै गरिकन होल बाइबल कन्टेक्स्ट। एकदम बी केयरफुल, किनभने Bible study is not a joke. Okay, त्यसै कारण मान्छेले गर्न मान्दैन बाइबल स्टडी, पढ्छ मात्रै, ओके, पढ्छ नि त्यही बताउँछ। ओके, कन्टेक्स्ट के भने मैले, प्यासेज कन्टेक्स्ट भनेको यो प्यासेज छान्नुभयो, यो प्यासेजभन्दा माथिको प्यासेजमा को यसको कन्टेक्स्ट छ कि हेर्नुहोस्, छैन रहेछ। पुरा प्यासेज पढिसके छैन रहेछ, नो प्रब्लम। अब उसो भए के गर्नु पर्यो त भन्दा पुरा च्याप्टर पढ्नु पर्यो। यो च्याप्टर तलदेखि यहाँ माथिसम्म च्याप्टरसम्म, तल च्याप्टरसम्म, च्याप्टर इन्डसम्म पढ्दा पनि त्यो कन्टेक्स्ट फेला परेन भने नो प्रब्लम। उसो भए अब अर्को बुकमा पढ्नु पर्यो, च्याप्टरमा छैन भने अर्को च्याप्टरमा पढ्नु पर्यो, त्यता अर्को च्याप्टर, अर्को च्याप्टर, अर्को च्याप्टर, अर्को च्याप्टर भन्दै यो खोज्नु पर्यो, यसको कन्टेक्स्ट कहाँ मिलेको छ, के भन्न खोजिएको छ, कुन सिनारियोमा भन्न खोजेको छ, त्यो हेर्नुहोस्, त्यो पुरा बुकभरि हेर्नुहोस्। रहेनछ भनेदेखि के त भन्दा अब मत्तीको हेर्नुभयो जस्तो हामी जोनको गर्दैछौँ, जोनभरि हेर्नुभयो यसको कन्टेक्स्टै फेला परेन भने के हेर्नु पर्यो? अब यतातिर लुकमा हेर्नु पर्यो, यतातिर केमा हेर्नु पर्यो, एक्समा हेर्नु पर्यो, यो त बुकमा हेर्नु पर्यो, त्यसलाई बुक कन्टेक्स्ट भन्छ। अनि त्यसमा पनि भेटिएन भनेदेखि पुरा टेस्टामेन्टभरि, न्यू टेस्टामेन्टभरि हेर्नु पर्यो। न्यू टेस्टामेन्टभरि हेर्नु भनेको मतलब के हो? त्यसलाई भन्छ के त भन्दाखेरि टेस्टामेन्ट कन्टेक्स्ट। त्यसमा पनि फेला परेन, त्यसमा पनि तपाईँलाई चित्त बुझेन भनेदेखि अझ तपाईँ कति गहिरिन जानुहुन्छ, अझ तपाईँ के हुन्छ, अब ओल्ड टेस्टामेन्ट कन्टेक्स्ट अथवा टेस्टामेन्ट कन्टेक्स्ट भने अब होल बाइबल कन्टेक्स्ट, होल बाइबलमा चाहिँ त्यो कुरो कहाँ लेखेको छ, के के लेखेको छ यो बारेमा होल बाइबलमा हेर्नुहोस् र अनि त्यो सबै इन्फर्मेसनहरू ग्यादर गर्नुहोस् र थुपार्नुहोस् एक ठाउँमा। ओके, अनि तिनीहरूलाई एनालाइसिस गर्नुहोस्, अनि त्यसपछि कम्पेयर गर्नुहोस् यो चिजमा तपाईँले बनाएको छ नि अघि एउटा एक लाइनको चिज, त्यो चिजमा त्यो शब्द अथवा त्यो शब्दमा वाक भन्ने शब्दमा यो सबै कन्टेक्स्टबाट शब्दहरू निकाल्नुहोस्, भर्सहरू निकालेर एक ठाउँमा थोपर्नुहोस्, अनि त्यसलाई ल्याएर जाँच्नुहोस् यो चाहिँ कता मिल्दैछ, के हुँदैछ, भन्न खोजे कुन कन्टेक्स्ट रहेछ। अनि तपाईँले पत्ता यी सबैको आधारमा यसलाई तपाईँले के गर्नुहोस्, व्याख्या गर्नुहोस् यो कुन कन्टेक्स्टमा भनेको छ। त्यसलाई भन्छ के कन्टेक्स्ट। कन्टेन्टमा छैन भने कन्टेक्स्टमा गर्नुपर्छ भनेर भने मैले, होइन? ओके, बुझ्दै हुनुहुन्छ नि? बुझ्न त बुझिन्छ, तर I hope you will do it. Okay, त्यसपछि कन्टेक्स्ट पत्ता लगाइसकेपछि, कन्टेन्ट र कन्टेक्स्ट पत्ता लगाइसकेपछि अब हामी दोस्रोमा हामी केमा जान्छौँ? Compare, consult and confirm. Content, context, compare, consult and confirm. वा सिसिसी, अघि एसएसएस आएको थियो, अब्जर्भेसनमा एसएसएसएस आएको थियो, अहिले सिसिसिसी आयो। ओके, अब compare, consult and confirm. Compare सबभन्दा पहिला, कम्पेयरमा सबभन्दा पहिला इन्टरप्रिटेसन वान भनेको छ नि, छ कि छैन?
हुन सक्छ कि सक्दैन इन्टरप्रिटेसन वान? यदि यही तरिकाले बाइबल स्टडी गर्ने हो भने त उसको मेन आइडिया त जसले पनि यही नै पत्ता लगाउँछ। यो त युनिभर्सल तरिका हो, जहाँसुकै जाऊ, यो त बेसिक कुरा हो। बेसिक चाहिँ के भने हर्मेन्युटिक्स हो, यो बेसिक कुरा हो। यो हामी specially every Christian should know it. त किन जान्दैनन् त भन्दा हामी सिकाउँदैनौँ, हामी सिकाउँदैनौँ। That is very false न, हामी एकदम रङमा छौँ बाइबल स्टडीमा, हामी एकदम गलत प्रकारले हामी बाइबल स्टडी गर्छौँ। तर हामीले मैले अघि भनेको जस्तै प्रकारले गर्ने हो भने एउटै आइडिया निस्किन्छ, त्यो आइडिया निचोरिँदा निचोरिँदा त्यही आइडिया निस्किन्छ, अनि त्यो आइडिया त्यही प्रकारले गर्ने हो संसारभरि एउटै आइडिया निस्किन्छ, अर्को आइडिया त हुँदैन नि त्यहाँ। यदि अर्को आइडिया हुँदैन भने इन्टरप्रिटेसन के भयो? वान। जहाँ गए पनि त्यही हो इन्टरप्रिटेसन वान। अब फेरि पनि इन्टरप्रिटेसन वान गर्नको लागि कन्फर्म, अझ इन्टरप्रिटेसन वान गर्नको लागि के गर्नुपर्छ त भन्दा तिनवटा स्टेप पार गर्नुपर्छ। अझ त्यसलाई प्युरिफाई गर्न नि, कसै अर्काले व्याख्या गरेको कुरा र मैले व्याख्या गरेको कुरा फरक कतै नपरोस्। मैले प्रिचिङ गर्दा त्यहाँ जोसुकै मन्त्री नै किन नहोस् क्रिस्चियनको, तर म छाती खोलेर भन्छु, किनभने यो चाहिँ यहाँ मेन आइडिया यही हो। क्रिस्चियनको मन्त्री भनेको मिसनरी, मिसनरी, किनभने मन्त्रालय भनेको मिनिस्ट्री हो, मिसनरी डज मिनिस्ट्री होइन किन? यस कारणले गर्दाखेरि मिनिस्ट्री भनेको के हो त? मन्त्रालय हो। हाम्रो मन्त्रालय भनेको भ्रष्टाचार गर्ने ठाउँ हो नेपालमा, भ्रष्टाचारको केन्द्रबिन्दु हो। तर क्रिस्चियन चाहिँ मिनिस्ट्री भनेको सेवा हो। ग्रिकले पनि मिनिस्ट्री भनेको सेवाकाई भन्छ, सेवा गर भन्छ। ओके, एनिवे, तिनवटा कुराहरू तपाईँलाई म भन्छु। त्यसलाई चाहिँ राइट ट्र्याकमा ल्याउनको लागि, त्यो मेन आइडियालाई राइट ट्र्याकमा ल्याउनको लागि तिनवटा आइडिया चाहिन्छ। नम्बर वान के हुनुपर्छ त भन्दा, त in interpretation you need to seek, discover, to discover three things. तिनवटा कुरा जहिले पनि याद गर्नुहोस्। Number one, what is the need of the readers. त्यो बेला 2000 वर्ष अगाडि अथवा 5000 वर्ष अगाडि मोसासको पालाको मान्छेको बेलामा अथवा येशूको पालाको बेलामा, त्यो बेलामा को रिडर भनेको त्यो ओरिजिनल रिडर भन्छ त्यसलाई। अहिलेको लागि के रिडर भन्छ? बिर्स्यो। अहिलेको लागि के रिडर भन्छ? Contemporary reader, contemporary audience. त्यसलाई के रिडर भन्छ अथवा अडियन्स भन्छ? Original audience. Original अडियन्सको लागि निड के थियो त त्यो बेलामा? त्यो कुरो पत्ता लगाउने, त्यो पढ। त्यसपछि आएर त्यो बेलाको अथरको मेसेज चाहिँ के थियो त त्यो मान्छेलाई? अहिलेको लागि होइन, त्यो मान्छेको लागि त्यो अथरले के भन्न खोज्दै थियो, त्यो बेलाको मान्छेलाई के चाहिएको थियो र के भन्दै थियो। नम्बर वान, रिडरलाई चाहिएको के थियो त्यो बेलामा ओरिजिनल रिडरलाई?
What is the name?
What is the need of the original readers? अर्को कुरो, what is the message of the original author? अथरको चाहिँ म्यासेज के थियो त ती मान्छेलाई? दोस्रो कुरो। तेस्रो कुरो, त्यो म्यासेजको मेन आइडिया चाहिँ के हो त? त्यो म्यासेजको मेन आइडिया चाहिँ तिनवटा कुरा। नम्बर वान, अथरको म्यासेज, दोस्रो कुरो रिडर्सको निड, तेस्रो कुरो म्यासेजको मेन आइडिया। यी तिनवटा कुरा ठ्याक्क तपाईँले डिस्कभर गर्न जरुरी छ। अनि त्यसपछि इन्टरप्रिटेसन तपाईँको गर्न सुरु भयो। इन्टरप्रिटेसन ती सबै कुराहरू गर्न सुरु भयो। सुरु गर्दाखेरि अब तपाईँले जुन प्रकारको कन्सल्ट गर्नुभएको छ त्यो यो प्रकारको कम्पेयर भनौँ। कम्पेयर भनेको ती मानिसहरूलाई के चाहिएको थियो भएर हामीले जुन कन्सल्ट, यसलाई कन्सल्ट भनौँ, कन्सल्ट गऱ्यौँ। अब कम्पेयर चाहिँ के हुन्छ त भन्दाखेरि फेरि पनि कन्सल्ट आउँछ। कम्पेयर चाहिँ के हुन्छ त भन्दाखेरि, सुन्नुहोस् अब, तपाईँसँग बाइबल छ कि छैन? खै हेरौँ, कतिवटा छ बाइबल?
छ। एउटा।
एउटा। तपाईँसँग कतिवटा बाइबल छ? एउटा। कोसँग कोहीसँग दुईवटा बाइबल छ? दुईवटा बाइबल छ। कोहीसँग तिनवटा बाइबल छ?
दुईटा त छ नि, मोबाइलमा एउटा छ नि।
कम्पेयर कम्पेयर गर्नलाई के चाहिन्छ? कम्तीमा दुई वा दुईभन्दा बढी चिज चाहिन्छ। कम्पेयर भनेको दुई प्रकारले गरिन्छ।
मेरोमा धेरै छ
कम्पेयर भनेको दुई प्रकारले, धेरै छ, ओके गुड, जति धेरै छ त्यति राम्रो।
मोबाइलमा।
कम्पेयर दुई प्रकारले गरिन्छ। लिसन टु मी, कम्पेयर के दुई प्रकारले के प्रकारले गरिन्छ? एउटा नेगेटिभ कम्पेयर, एउटा पोजिटिभ कम्पेयर। एउटा negative compare to find out positive things. तपाईँले एकजना साथीको नेगेटिभ कुराहरू गर्नु पर्दाखेरि कति गर्न सक्नुहुन्छ? मानिलिउँ फर इक्जाम्पल यो भाइको बारेमा नेगेटिभ कुरा ऊ नभएको बेला गर्नु पर्दा कति गर्न सक्छौँ हामी? कति गर्छौँ गर्छौँ नि, होइन? तर let us start comparing the positive things. Positive चाहिँ कति हुन्छ? धेरै छैन, मिलनसार छ, मजाले सुन्छ, त्यति त हो नि। नेगेटिभ चाहिँ के हुन्छ? भने मान्दैन, कहिले के कहिले के लाएर आउँछ, कहिले दारी काटेर आउँछ, कहिले नकाटी आउँछ, कहिले जुत्ता लाएर आउँछ, कहिले चप्पल लाएर आउँछ, के ताल, कहिले रातो लाएर आउँछ, कहिले के खालको मान्छे हो त्यो? एउटा दिमाग कस्तो खालको दिमाग हो त्यो? कहिले कपाल पालेको हुन्छ, कहिले कपाल काटेको हुन्छ,
कहिले कपाल बाँधेर
हेलमेट लगाएर आउँछ,
कसले हेलमेट
आइसक्नु,
कहिले कपाल बाँधेर आएको हुन्छ, कहिले फुकाएर आएको हुन्छ।
हेलमेट लगाएर आउँछ।
कहिले हेडब्यान्ड लगाएर आउँछ, कहिले
कसले लगाइरहेको छ घाँटीमा?
के तालको के दिमाग चलेको होला है त्यो मान्छे। ए कति मजा नेगेटिभ कुरा, ओके नेगेटिभ। तर हामीले मान्छेको पोजिटिभ कुरा पत्ता लगाउन थाल्यौँ भने त्यो मान्छे पोजिटिभै हुन्छ, नेगेटिभ कुराले उसलाई हान्न थाल्यौँ ऊ नेगेटिभै हुन्छ। त कम्पेयर पनि दुई प्रकारले हुन्छ, एउटा नेगेटिभ, अर्को पोजिटिभ। हामी यहाँ बाइबलमा चाहिँ नेगेटिभ पनि कम्पेयर गर्दैनौँ, पोजिटिभ कम्पेयर हो यो। यो कम्पेयर चाहिँ के हो त भन्न खोजेको, इन्टरप्रिटेसन गर्दा हामी कहाँ पुगेका छौँ रे? त्यो बाइबलको त्यो प्यासेजलाई, जुन प्रकारको शब्दलाई हामीको मेन आइडिया थियो, त्यो मेन आइडियामा भएका शब्दलाई व्याख्या गर्ने क्रममा छौँ हामी। त्यो व्याख्या गर्दाखेरि फर इक्जाम्पल WALK walk भन्ने छ, be fill with the spirit भन्ने छ, आदि इत्यादि यस्ता भर्स, यस्ता फ्रेजहरू छन् त्यहाँ, यस्ता क्लजहरू छन्, यस्ता मेन भर्बहरू छन्, यस्ता प्रकारका मार्करहरू छन्, तिनीहरू चाहिँ इम्पोर्टेन्ट छ भन्ने आफूलाई लागिसकेको छ। अब त्यसलाई व्याख्या गर्दाखेरि चाहिँ एउटै मात्रै बाइबल प्रयोग गर्नुभयो भने स्पष्ट नहुन सक्छ। तर त्यसो भए त्यसमा के गर्नु पर्यो त? नेपाली बाइबल पल्टाउने, त्यसपछि इङ्ग्लिस बाइबल पल्टाउने, अनि NIV पल्टाउने, अनि त्यसपछि अर्को लिभिङ बाइबल पल्टाउने, अनि अर्को के भन्छ किङ जेम्स भर्सन पल्टाउने, त्यसपछि अर्को हुनसक्छ ग्रिक बाइबल पनि पल्टाइहाल्ने, अनि यी सबै बिचमा आफू बस्ने, यहाँ बिचमा आफू बस्ने, अनि त्यसपछि वरिपरि यहाँ लाइन लगाएर बाइबलहरू राख्ने, अनि त्यसपछि त्यो भर्स मात्रै त्यसमा के लेखेको छ, त्यसमा के त्यो शब्द मात्रै हेर्ने, त्यसमा यो शब्द त्यहाँ के लेखेको छ, त्यो शब्द यहाँ चाहिँ के लेखेको छ, यो शब्द त्यहाँ चाहिँ के लेखेको छ, ती सबै शब्दहरू र यो शब्दलाई अब कनेक्सन गर्ने, कलेक्सन गर्ने, अनि कलेक्सन पछि कनेक्सन गर्ने, अनि यो आफूले उत्खनन गरेको, डिस्कभर गरेको शब्दलाई यी शब्दहरूबाट त्यसलाई टच गर्ने, त्यसलाई रिलेसन गर्ने, अनि भन्न खोजेको कुरो के रहेछ तपाईँलाई स्पष्ट थाहा हुन्छ। यसरी कम्पेयर गर्न जरुरी छ। बाइबलहरू यसरी कम्पेयर गर्ने, अनि बाइबलहरू कम्पेयर गर्ने मात्रै यसरी होइन कि कसरी गर्ने त अर्को भन्दाखेरि कम्पेयर गर्दा अरू चिजहरू पनि, अरू आउटलाइन आउटसाइडका चिजहरू पनि हेर्नुपर्ने हुन्छ। जस्तो फर इक्जाम्पल तपाईँसँग अर्को सानो सानो एउटा दराज हुनु पर्यो, त्यो दराजमा विभिन्न प्रकारका बुकहरू हुनु पर्यो। त्यो बुकमा के हुनु पर्यो त भन्दा एउटा क्रस रेफरेन्स भन्ने बुक हुनु पर्यो, अर्को चाहिँ कन्कोर्डेन्स भन्ने हुनु पर्यो, अर्को चाहिँ स्ट्रङ, त्यो स्ट्रङ भनेको त्यसको मिनिङ पत्ता लगाउने हुनु पर्यो, अर्को चाहिँ टपिकल बाइबल चेन रेफरेन्स भएको बाइबल हुनु पर्यो। तपाईँसँग यस्तो प्रकारको बाइबलहरू पनि छ। फर इक्जाम्पल यो बाइबलमै हामी साधारण उदाहरण दिउँ। यहाँनिर तपाईँले हेर्नुहोस् कि के हेर्नुहोस् भनेदेखि यहाँ तलपट्टि फुट नोट लेखिएको छ। यो फुट नोट भनेको के हो त भन्दा क्रस रेफरेन्स हो। त्यो तपाईँले इङ्ग्लिस बाइबल हेर्नुभयो भने चाहिँ के हुन्छ, हरेक पदको हरेक भर्सको यहाँनिर इङ्ग्लिसमा यहाँनिर नम्बर लेखेको हुन्छ, क्रिङ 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 हुन्छ, हुँदैन? त्यो लेख्नुको मतलब के हो त, त्यो पदको ती चाहिँ क्रस रेफरेन्स त्यहाँ है, यो त्यहाँ त्यहाँ हेर है, त्यहाँ हेर, त्यहाँ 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 भनेर बाइबलमा घुमाएको हुन्छ।
अब तपाईँलाई अघि भनेको जस्तो खोज्न त गाह्रो हुन्छ। बाइबलको चाहिँ यो कन्टेक्स्ट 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 हेर्दै हेर्दै कति बाइबलभरि हेर्न त गाह्रो हुन्छ। तर प्रभुका दासहरूले तपाईँको र मेरो लागि आज स्टडी गर्न इजी बनाइदिएको छ, इजी बनाइदिएको छ। नत्र भने हामी रसिङ हुन्थ्यौँ, हामी अन्धकारमा हुन्थ्यौँ। तर आज परमेश्वरका दासहरूले साह्रै मिहिनेत गरेर धन्यवाद दिनुपर्छ त्यस्तो मान्छेहरूको लागि। अनि यो यहाँ चाहिँ रेफरेन्सहरू दिएको, जस्तो नेपालीमा त थोरै थोरै दिएको छ, नेपाली अल्छी हुन्छ के के हुन्छ, यतिमा पुग्छ नेपालीलाई भन्ने हुन्छ होला नि त, यति चाहिँ पढ्दैन भनेर यति थोरै राखेको होला। तर इङ्ग्लिस बाइबलमा हेर्ने हो भने एउटा पदको रेफरेन्स दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, 10वटासम्म हुन्छ। तपाईँ एउटा पदको मात्रै होइन कि एउटा एउटा वर्डको, एउटा शब्दको पनि त्यहाँ रेफरेन्सहरू हुन्छ, 2, 3, 4वटा। त्यो पल्टाउँदै जानुहोस्, हेर्दै जानुहोस्। Number 1। Number 2, concordance. Concordance भनेको के हो त भन्दा यो शब्द कहाँ कहाँ छ भन्ने कुरा तपाईँ हेर्नुहोस्। अनि यसको लागि के चाहिन्छ? डिक्सनरी चाहिन्छ, यसको लागि शब्द सूची चाहिन्छ। अब तपाईँले यो कहाँ छ त भन्ने कुरा तपाईँले हेर्नुहोस्। प्रकाशको पुस्तकदेखि पारिपट्टि हेर्नुहोस् त के के देखिन्छ त्यहाँ? प्रकाशको पुस्तकभन्दा पारिपट्टि कतिजनाले पढ्नुहुन्छ? यो प्रकाशको यति थोरै छ नि, लास्टमा कसले पल्टाउँछ र? पल्टाउँछ है? हो, यिनीहरूमा के छ त भन्दा डिक्सनरी पनि यहाँ छ, क्रस रेफरेन्स पनि यहाँ छ। यहाँ भित्र दिएको छैन धेरै, तर यहाँ दिएको छ। जस्तो यहाँ उदाहरणको लागि दिएको छ अनन्त जीवन। अनन्त जीवनको लागि यहाँ पुरा हेर्नुहोस् त शब्दार्थ सूचीमा छ, त्यहाँ त्यो सबै स्पष्ट लेखिएको छ। अनन्त जीवन भनेको कहाँ कहाँ मिल्छ भन्ने कुरा थोरै भए पनि लेखिएको छ। अनि यसलाई अध्ययन गर्नुहोस्। शब्दार्थ सूची भयो, अनि त्यसपछि आउँछ शब्द सूची आउँछ। शब्द सूचीपछि त्यो त्यो कुराहरू यो कन्कोर्डेन्स भन्छ। कन्कोर्डेन्स भनेको यो एउटा शब्द कहाँ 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 लेखिएको छ भनेर बाइबलमा त्यसरी भन्ने। अघि मैले भनेको थिएँ नि कन्टेक्स्ट पत्ता लगाउनको लागि प्यासेज, भर्स कन्टेक्स्ट, अनि त्यसपछि प्यासेज कन्टेक्स्ट, त्यसपछि के आएर च्याप्टर कन्टेक्स्ट, त्यसपछि आएर book context, testament context, whole book context भनेको थिएँ नि। त्यो तपाईँले कुदिरहनु। अब तपाईँलाई कति गाह्रो भइरहेको थियो मैले भन्दाखेरि, किनभने ला यो कहाँ मात्रै पत्ता लगाउनु यो समुद्रमा। Don't worry, हामीलाई हाम्रा अग्रजहरूले मेहनत गरेर दिइसक्नु भएको छ। हालेलुया। अनि यही तपाईँहरूले हेर्नुहोस्, शब्द सूची भन्ने छ, येशूले गर्नुभएको आश्चर्य कर्महरू भन्ने छ, अनि त्यति मात्र होइन यहाँ म्यापहरू पनि छ। यी सबै कुराहरू अध्ययन गर्ने, यी सबै कुराहरू चाहिँ के गर्नुपर्छ त भन्दा त्यो पढ्दै गर्दा, त्यो प्यासेज पढ्दा यता पछाडि पल्टाइहाल्नुपर्छ त्यो कहाँ छ भन्ने कुरा। तपाईँहरूलाई अहिलेलाई यतिलाई काफी हुन्छ, तर यो काफी होइन। यसको लागि कन्कोर्डेन्सहरू पाउँछ, यसको लागि कमेन्टेरीहरू पाउँछ, कन्कोर्डेन्स र कमेन्टेरीहरू पाउँछ। कन्कोर्डेन्स र कमेन्टेरीहरू के हुन्छ, एकदम ठुला ठुला हुन्छन्, कन्कोर्डेन्स पनि एकदम मोटा मोटा हुन्छन्। अनि त्यस्ता कन्कोर्डेन्सहरू पनि हेर्नु पर्दछ। तिनै कन्कोर्डेन्सहरू हेरेर टपिकल बाइबल भनेको स्टडी गर्ने बाइबल भन्छ त्यसलाई। अनि त्यो स्टडी बाइबल विभिन्न प्रकारका हुन्छन्। तपाईँहरू पसलमा जानुहोस्, दोकानमा जानुहोस्, फुर्सदमा तपाईँले हेर्नुहोस्, उता कोरोङ कि पोरोङ भन्ने एउटा पुस्तक पसल रहेछ, अस्ति हामी पुगेको हो, त्यहाँ जानुहोस्, सबै बाइबलहरू हेर्नुहोस्। विभिन्न थरीका बाइबल छन्, कोही स्टडी बाइबल छ, कोही रिडिङ बाइबल छ, कोही सिम्पल बाइबल छ, कोही केएनजिबी छ, कोही के छ के छ। अनि तपाईँ हेर्नुहोस्, तिनीहरू सबै पल्टाउनुहोस्, पल्टाएर हेर्नुहोस्, विचार गर्नुहोस् कस्तो प्रकारले लेखेको छ, किन यसरी लेखेको, यसले छुट्टै यो बाइबलको तरिकाले छुट्टै म्यासेज दिएछ, अर्कोले अर्कै, अर्कोले अर्कै, वाह भने तपाईँलाई थाहा हुन्छ कि कति गहिराइमा रहेछ यो कुरा। त्यसपछि आएर कम्पेयर पछि, कम्पेयर भनेको विभिन्न बाइबललाई कम्पेयर गर्ने, कन्कोर्डेन्स आदि इत्यादि लगाएर। अनि त्यसपछि कन्सल्ट गर्नुहोस्। अब कम्पेयर पछि के गर्ने? कन्सल्ट। अब कम्पेयर त गरियो, कम्पेयर गरेर मात्रै पुग्दैन, अब त्यसलाई छिचोल्नु पर्यो नि त, कम्पेयर गरेर कन्सल्ट गर्नु पर्यो नि। कन्सल्ट गर्नुपर्ने कुरा चाहिँ के हो? बाइबल ह्यान्डबुक्स। बाइबल ह्यान्डबुक्स भनेको बाइबललाई आधारमा राखेर मानिसहरूले धेरै पुस्तकहरू लेखेका हुन्छन्, ती पुस्तकहरू पढ्नुहोस्। अब तर ती पुस्तकको पछि नपढ्नुहोस्, बाइबलको पछि पढ्नुहोस्। तर तिनीहरूलाई चाहिँ आफूले पत्ता लगाएको मेन आइडियालाई प्रमाणित गर्ने साधनहरू हुन् ती, तर तिनीहरूतिर बग्ने होइन। आफूले प्रमाणित गरेको चिजलाई चाहिँ आफूले तयार गरेको आइडियालाई चाहिँ प्रमाणित तीहरूले पनि प्रमाणित गर्छ कि गर्दैन, आफू ट्र्याकमा छु कि छुइनँ भन्नको लागि टेस्ट गरेको आफूले आफूलाई। त्यसैको पछि नलाग्नुहोस्। कतिजना चाहिँ प्रिचिङ गर्दाखेरि एउटा प्रिचरको यसो हेर्छन्, त्यही रटटटट दिन्छन्। त्यो तरिकाको प्रिचिङ होइन। आफै मिहिनेत गर्ने, आफै त्यो पत्ता लगाउने, त्यो प्रिचिङ पनि सुन्ने, अनि त्यसपछि त्यो सुनेर त्यो पढेर त्यो पढेर म चाहिँ कुन ट्र्याकमा रहेछु त भन्ने कुरो पत्ता लगाएर अनि कन्फर्म भएर प्रार्थनाको साथ अनि प्रिचिङ गर्ने। त्यसपछि बाइबल डिक्सनरीहरू पनि हेर्नुहोस्, त्यसपछि अरे बाइबल इन्साइक्लोपेडियाज पनि हेर्नुहोस्, त्यसपछि बाइबलको एटलास पनि हेर्नुहोस्, त्यो म्यापहरू यहाँ पनि छ थोरै थोरै, बाइबलको म्यापहरू पनि हेर्नुहोस्। यी सबै कुराहरूबाट अध्ययन गरेर ती सबै कुराहरूबाट प्रुफ गरेर तपाईँले बनाएको जुन मेन आइडिया छ नि त्यसलाई ती सबै कुराले प्रुफ गर्यो, यस गर्यो भने you are the right Bible study maker. Okay, कहीँ गएर चाहिँ नि तपाईँले फल्समा पर्नुहुन्न, कहीँ गएर पनि। त्यसपछि अघि मैले भने कमेन्टरीको कुरा गरेँ, कमेन्टरीहरू हुन्छ, अनि कमेन्टरीलाई के भन्छ? टिप्पणी। अनि बाइबल टिप्पणी हुन्छ, बाइबल टिप्पणीको पछि नपर्नुहोस्। कतिजना बाइबल टिप्पणीमा लेखेर त्यही टिप्पणी अनुसार वचन बनाउँछन्, त्यो कदापि गर्नु हुँदैन। तर के गर्नुपर्छ? आफूले अब्जर्भेसन, अब डिरेक्सन, अब्जर्भेसन तरिका अपनाएर आफूले बनाएको जुन मेन आइडिया छ प्रार्थनाका साथ त्यो मेन आइडियाले लाई कमेन्टरीले पनि के गर्नुपर्छ त भन्दा सपोर्ट गर्नुपर्छ। यदि सपोर्ट गरेन भने त्यो टिप्पणी छ, बाइबल टिप्पणी कमेन्टरीहरू हुन्छ, तिनीहरूलाई हेरेर आफूले गरेको अलिकति तलमाथि भएछ भने कम्पेयर गरेर अनि त्यसपछि त्यो ठिक होइन कि यो ठिक होइन, त्यो ठिक जस्तो लाग्छ भने अलिकति चेन्ज गर्ने, होइन भने आफ्नै तरिकाले जाने फर the purpose. Reason छ नि त्यहाँ। अनि यसरी हामीले के गर्नुपर्छ? म्यानुस्क्रिप्ट बनाउनु पर्दछ। यसरी हामीले के गर्नुपर्छ? लेख्नु पर्दछ। सबै प्रकारका कमेन्टरीहरू असल छन् भन्न सकिँदैन, तर सबै प्रकारका कमेन्ट्रीहरू काम लाग्दैनन् भनेको भन्न खोजेको होइन। तर तपाईँ चाहिँ जज तपाईँमा हुनुपर्छ कि आफूले निकालेको जो मेन आइडिया छ त्यो मेन आइडिया चाहिँ तपाईँको अब्जर्भेसनदेखि बनाएको जुन मेन आइडिया छ त्यसमा तपाईँको मेहनत परेको छ, प्रार्थना परेको छ, तपाईँले त्यो सबै तरिकाबाट निकाल्नु भएको छ। अब तपाईँले अरू मेटेरियलहरूको पछि नपरिकन तपाईँले गरेको कामलाई ट्र्याकमा राख्ने चाहिँ को लागि मात्र प्रयोग गर्न जरुरी छ। अब त्यसपछि कन्सल्ट पछि कन्फर्म गर्नुहोस्। के कन्फर्म गर्नुहोस् त भन्दाखेरि तपाईँले डिरेक्सन पनि गर्नुभयो परमेश्वरको आत्मामा रहेर, त्यसपछि तपाईँले के गर्नुभयो त भन्दाखेरि पुरा त्यो अब्जर्भेसन गर्नुभयो, इन्टरप्रिटेसन गर्नुभयो, कन्सल्ट पनि गर्नुभयो, कम्पेयर गर्नुभयो, सबै कमेन्टेरहरू पनि हेर्नुभयो। ती सबै कुराले तपाईँले उत्पादन गरेको तपाईँको आफ्नो मेन आइडिया त्यही प्यासेजबाट कसैको सबैको मेन आइडिया मिल्दैन, तर भनाइ चाहिँ मिल्छ, सेन्टेन्स मिल्दैन, सेन्टेन्स नमिल्न सक्छ, don't worry about that, तर भनेको कुरा चाहिँ एउटै हुन्छ। ओके, एउटै शब्द शब्द एउटै हुनुपर्छ भन्ने जरुरी छैन। तपाईँले निकालेको मेन आइडियालाई ती सबै सन्दर्भ सामग्रीहरूले, ती सबै रिफरेन्सहरूले सपोर्ट गर्छ कि गर्दैन, गर्दैन भने कति कारणले गर्दैन, गर्छ भने कति कारणले गर्छ, गर्छ भने गरेन भनेदेखि मेरो काम मिस्टेक भयो कि आफ्नो फेरि पुनरावलोकन गर्नुहोस्, अनि फेरि कम्पेयर गर्नुहोस्, अनि त्यसपछि आएर तयार गर्नुहोस्। अब त्यसपछि आएर के गर्नुहोस् त भन्दाखेरि जुन प्रकारले यसरी बनाएको जुन म्यानुस्क्रिप्ट छ त्यो म्यानुस्क्रिप्ट तपाईँले अरूलाई सेयर गर्न, आफ्नो डिसाइपललाई सेयर गर्नलाई तयार भयो। यो कति टाइम लाग्छ यसको लागि अन्दाजी थाहा छैन कति टाइम लाग्छ। मलाई डिग्री पढ्दाखेरि मेरो प्रोफेसर एकजना हुनुहुन्थ्यो। प्रोफेसरले आएर के भन्नुभयो भनेदेखि, ल समय सक्यो, के भन्नुभयो भनेदेखि ल एउटा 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 सर्मन तयार गर, एउटा प्रिचिङ गर्ने एउटा वचन तयार गर भनेर भन्नुभयो।
अनि त्यसपछि उहाँले के भन्नु, तँलाई 7 दिनको समय दिन्छु, 7 दिनपछि मलाई एउटा प्रिचिङ तयार गरेर दे भन्नुभयो। मैले भने किन 7 दिन, मेरो अरू पनि त गर्नु छ काम, 7 दिन चाहिँदैन, यसको लागि म भोलि नै ल्याएर दिन्छु भनेर मैले भनेँ। अनि भनिसकेपछि उहाँले चुप लाएर जानुभयो। ए हो भन्नुभयो, हाँसेर फुसिक्क हाँसेर जानुभयो, अमेरिकन हुनुहुन्थ्यो। अनि त्यसपछि अफिसमा जानुभएर अनि मलाई फोन गरेर बोलाउनु भयो। अनि खाना खाने टाइम भयो, त्यो खाइसकेपछि फोन आयो। अनि त्यसपछि म त्यो एकछिन मेरो अफिसमा आइज न भन्नुभयो। अनि गएँ। गएपछि अनि त्यसपछि मलाई अगाडि राखेर भन्नुभयो, के भन्नुभयो भने तँलाई मैले प्रिचिङ एउटा बना भनेर 7 दिनको समय दिएँ, हो कि होइन भन्नुभयो। हो भने तैँले कहिले ल्याउँछस् त भनेर भनिस् त भन्नुभयो। हामीले भोलि नै ल्याइदिन्छु भने मैले। अनि त्यसपछि उहाँले के भन्नुभयो भने, हेर केटा, म यस्तो यस्तो कलेजमा पढेको मान्छे, यो कलेजमा यति 20 वर्ष भयो मैले पढाएको, म यही विषय पढाउँछु, मैले एउटा सरमन तयार गर्नलाई मलाई कमसेकम 80 घन्टा लाग्छ, तँ चाहिँ भोलि नै कसरी ल्याउन सक्छस्? खै तेरो नम्बर हेरौँ हर्मेन्युटिक्समा कति छ भनेर हेर्दाखेरि त मेरो त नम्बर अलिक गिरेकै रहेछ। अनि त्यसपछि तँ चाहिँ कसरी भोलि ल्याउँछस् त? मलाई त अहिले पनि 80 घन्टा लाग्छ भनेपछि म छाँगेर बसेँ। प्रिचिङ बनाउनु is not a joke रहेछ भन्ने कुरो थाहा भयो। थाहा भयो? प्रिचिङ गर्नु त्यसै पुलपिटमा गएर बकबक गर्नुलाई प्रिचिङ भन्दैन। यो चाहिँ एउटा एकदमै तपाईँहरूले सोच्नुहोस् न, अहिले अब्जर्भेसनदेखि अहिलेसम्म भनेको कुराहरू गर्दाखेरि कति कुराहरू, कति कामहरू गर्नुपर्छ, कति समय, कति रिफरेन्सहरू हेर्नुपर्छ, कति प्रमाणित गर्नुपर्छ, कति कुराहरू प्रार्थनाहरू गर्नुपर्छ। ल हेर्नुहोस् कति समय लाग्छ। एउटा preaching is not a joke. Amen. जसले बाइबल मानेको छ, जसले मेरो कुरालाई कि बढाएर भन्छ कि घटाएर भन्छ भने उसलाई कारवाही हुन्छ भनेको छ। जसले प्रिचिङको नाममा बकबक गर्छ उसले आशिष पाएको हुँदैन, पास्टरै होस्। किन पाएको हुँदैन? उसले परमेश्वरको वचन भनेको हुँदैन, आफ्नो कुरा पो राखिरहेको हुन्छ। परमेश्वरको कुरा चाहिँ ल्याउँछ तर आफ्नै तालमा हिँडिराखेको हुन्छ त्यो। त्यसकारण उसले आशिष पाएको हुँदैन भन्ने कुरा यहाँ किन आइरहेको छ? ए ताली बजाएको क्या त
स्पिकर छैन।
ए ओके ओके, बुझ्यो नि? इन्टरप्रिटेसन भनेको यसरी गर्नुपर्छ। अब इन्टरप्रिटेसन गरेर प्रिचिङ गर्ने तरिका चाहिँ, यो चाहिँ इन्टरप्रिटेसन गर्ने मात्रै तरिका बताएँ, तपाईँले लेख्ने तरिका मात्रै बताएँ, अब बताउने तरिका फेरि छुट्टै छ। अब इन्टरप्रिटेसन पछि हामीले अर्को पनि भनेको थियो, त्यो छोटो म तपाईँलाई बताइदिइहाल्छु। त्यसलाई भन्छ के? ट्रान्सफर्मेसन।